हेलो थेपुला, न्यू डे न्यू भ्लगमा welcome छ हजुरहरूलाई। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ गर्मी पनि थियो अनि पानी पनि सिमसिम सिम परिरहेको थियो। अनि हिजो चाहिँ त्यस्तै 5 बजीतिर पानी परेको थियो, ठिकै त्यस्तै धेरै पनि पानी परेन। अनि बिहान पनि सिमसिम सिमसिम परिरहेको थियो अनि अहिले पनि पर्न लागेको जस्तो भइरह, कालो भइरह आकाशहरू चाहिँ यस्तै त हो नि। अनि पछाडि चाहिँ दाउरा ल्याउँदै हुनुहुन्छ जङ्गलबाट। अनि हाम्रो चाहिँ हरियालीहरू छ। अस्ति भर्खर धान रोपेको असारमा अनि कति चाँडै ठुलो पनि भइसक्यो के। अनि यतातिर पनि छ धानहरू, झार पनि उम्रेर पनि उखालिसक्यो मान्छेहरूको चाहिँ। हाम्रो पनि सकिसक्यो झार उखालेर। अब अहिले चाहिँ एकदम हावा चलिरह, एकदम शीतल जस्तो मौसम छ। आज बिहान बिहान चाहिँ शीतलै छ, किनभने चाहिँ बिहान सिमसिम सिमसिम पानी परेको थियो नि त, त्यही भएर आजको मौसम चाहिँ एकदम शीतलै छ। हिजो अस्तितिर जस्तो गर्मी चाहिँ छैन, शीतलै छ। अनि यतातिर चाहिँ धानहरू छ, हेर्नुहोस् होला हरियो भ्यू। अनि आकाश पनि कालो भइसक्यो। अनि यता छ घेरौलाको बोट, घेरौला, यो चाहिँ घेरौलाको बोट हो, हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यतातिर चाहिँ छ फर्सीको मुन्टा, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यता छ करेलाको बोट, यो चाहिँ अस्ति नै मैले टिपेको थिएँ नि करेला एकचोटि कुइन्टलमा, मेरो भ्लगमा छ नि यही करेलाको बोट, सानो सानो करेला। अनि यो चाहिँ फर्सीको मुन्टा हो। अनि त्यहाँ चाहिँ घेरौला छ, हेर्नुहोस् होला, त्यहाँ ठुलो मम्मीले हेर्दै हुनुहुन्छ। यो घेरौला चाहिँ बासमती चामल जस्तै बास्ना आउँछ, एकदम मिठो लाग्छ यो घेरौला चाहिँ बास्ना आएर चाहिँ। म चाहिँ अहिले ठुलमम्मीको घरमा आएको, छिमेकी ठुलमम्मी घर। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ बेसारको बोट, हजुरहरूले कति राम्रो भएको छ। अनि म उता जान्छु सिस्नु बारीमा, हजुरहरूलाई देखाउँछु म सिस्नु बारी कति राम्रो छ। अनि हेर्न सक्नुहुन्छ यता सिस्नु बारी, यो चाहिँ एकदम मनपर्छ मलाई चाहिँ। यो चाहिँ मैले ढेँडोसँग खान्छ पकाएर, ठुलो मम्मीले पकाउनुहुन्छ अनि मैले खान्छ पकाएपछि ढेँडो र पोलो खाने गरिन्छ। मैले चाहिँ एकदम मिठो पनि लाग्छ। अनि हजुरहरूलाई चाहिन्छ भने चाहिँ मलाई भन्नुहोस् होला, म दिन्छु पोलो। यति राम्रो भएको छ नि, हेर्नुहोस् न हरियो। यो चाहिँ पोलो हो, यो पोल्ने सिस्नो चाहिँ होइन हो यो चाहिँ, यसले चाहिँ पोल्दैन, यसरी छुए पनि केही हुँदैन। कति राम्रो छ, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ केराको बोट छ, अनि यता चाहिँ फर्सीको मुन्टा पनि छ, अनि यता अम्बक पनि छ, अनि यता हरियो छ। अनि उता चाहिँ ठुलोबाबा आउँदै हुनुहुन्छ। हेलो, के ल्याउनु भएको तपाईँले? घाँस ल्याउनु भएको हो? तपाईँ घाँस ल्याएको हो?
हजुर।
के छ, ठिक छ नि?
ठिक छ।
अनि इक्जाम सकियो तिम्रो?
सक्यो।
अनि तिम्रो नाम के हो भनिदेऊ न त।
नाम जुनु तामाङ हो।
ए, अनि तिम्रो घर?
मेरो घर उता छ।
अनि बारी कस्तो लाग्यो तिमीलाई?
राम्रो छ।
अनि आजको मौसम कस्तो छ?
शीतल छ।
अनि हरियाली तिमीलाई मनपर्छ कि मन पर्दैन?
पर्छ।
अनि हाम्रो गाउँ कस्तो छ?
राम्रो छ।
हामी चाहिँ आज बारीको चिसो हावा खान आएको होइन त जुनु गले बहिनी?
हो।
अनि आज चाहिँ एकदम धेरै शीतल पनि छ होइन?
हो।
अनि हिजो अस्तितिर चाहिँ कति धेरै गर्मी हुन्थ्यो, अनि आज चाहिँ एकदम शीतल भएर अनि हामी चाहिँ हरियालीको हावा खान आएको होइन त?
हो।
अनि अहिले चाहिँ हामी घर जाँदैछु, हावाहरू पनि पानी पनि आउन लागेको छ नि त, त्यही भएर अनि घरतिर त जानु पर्यो, बारीमा त बसेर हुँदैन, त्यही भएर अनि हामी चाहिँ घर जाँदैछु। बारीमा चाहिँ यसो हावा खान आएको। अनि उतातिर चाहिँ कालो भइसक्यो, हेर्न सक्नुहुन्छ। यस्तो छ हाम्रो चाहिँ गाउँहरू। यतातिर पनि कालो भइसक्यो। अनि उतातिर चाहिँ जङ्गल छ, अनि यतातिर चाहिँ हरियो धानहरू छ। हामी चाहिँ अघि बारीमा घुम्न गएको थियो, चिसो हावा पनि खान गएको थियो। अनि अहिले चाहिँ हामी आएर बसिरहेको, अनि ऊ चाहिँ चाउचाउ र चिउरा खाँदैछ। अनि हामी चाहिँ यसो बसिरहेको, चिसो हावा खाँदै बसिरहेको घरमा चाहिँ।
उसको चाहिँ आज इक्जाम सकेर उसको चाहिँ भदौको 1 गते स्कुल जान्छ। मेरो चाहिँ कलेज सुरु भइसक्यो नि त, अनि म चाहिँ कलेज जान्छु। यतातिर चाहिँ बादलहरू कालो भएर हावाहुरी चाहिँ एकदम आउन लागिसक्यो। अनि पानी चाहिँ सिमसिम सिमसिम आइसक्यो। अनि हामी चाहिँ पानीभित्रै भिडियो। हाम्रो चाहिँ यता हावाहुरी आइसक्यो कति धेरै, अनि पानी पनि सिमसिम सिमसिम आइसक्यो। सुकेर त्यहाँ राखेको। अनि अहिले चाहिँ पानी आइरह, अनि म चाहिँ यसो पानी पनि थापेर बसिरहेको। अनि यता बहिनी पनि छ। पानी कत्रो परे पनि हुन्थ्यो।
कालो बादल है।
अनि हावाहुरी पनि कति लागे पनि हुन्थ्यो। अब चाहिँ म जान्छु, किनभने अहिले चाहिँ हाम्रो गाउँमा पानी परेको छ, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ 4:30 भएर, अनि अहिले चाहिँ हाम्रो पानी पनि परिरह, मजाको चिसो पानी आएको छ। वा! अनि हाम्रो मम्मीको चाहिँ प्रेसर नाप्दै हुनुहुन्छ, कति छ, के कस्तो छ भनेर। अनि त्यो चाहिँ भन्नुहोस् त डाक्टर साहेब, कति भयो प्रेसर? 110।
होइन होला, के हो?
होइन। अनि तपाईँले आज के पकाउनु भयो?
मैले खोर्सानी, आलु।
ए, अनि गर्मी कतिको लागिरह तपाईँलाई?
गर्मी त कुरै नगर। त्यस्तोहरू बनाएर हालिदिनु त।
अँ, हुन्छ। सबै हाम्रो त्यहाँ हुनुहुन्छ लाम्बाजे, जानु भएर।
रुको जरा, सबर करो, आराम से लेने का, हाँ।
हेलो गाइज, यो केरा चाहिँ निजगढबाट ल्याइदिनु भएको, अनि पाकेछ। यो चाहिँ अर्ग्यानिक घरमै रोपेको केरा हो, अनि ल्याइदिनु भएको थियो काँचो, अहिले चाहिँ पाकेछ। निजगढमा चाहिँ को दिदी हुनुहुन्छ नि, त्यो छिमेकी माइला दाईको चाहिँ फुपूले ल्याइदिनु भएछ अस्ति, अनि अहिले चाहिँ पाकेर म चाहिँ खान लगाएको है गाइज। हेर्नुहोस् होला, केलाइसक्यो। अनि कस्तो छ भन्छु खाएर पनि। एकदम मिठो छ, अर्ग्यानिक केरा हो नि त, मलाई त मिठो लाग्यो नि। अघि नै चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी रोकिसक्यो। अनि मेरो चाहिँ खानासाना पनि पाकिसक्यो। अनि अहिले चाहिँ बसिरहेको खानासाना पाकेर। आजको लागि चाहिँ यति नै। अब चाहिँ नेक्स्ट भ्लग आउँछ, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला, अनि माया पनि गरिदिनुहोस् होला। Bye bye, next.